आज तकभर मालीधुरा गोजमुमो केन्द्रीय समितिको आयोजनामा शहीद दिवस पालन गरियो। उक्त कार्यक्रममा महासचिव रोशन गिरी लगायत केन्द्रीय प्रतिनिधि अनि सदस्यहरुको बाक्लो भीड रहेको थियो।
बोल्छ, एक्लै भए पनि बोल्छ, उसले न्यायसङ्गत काम गर्छ, मलाई विश्वास छ। यसै प्रकारले अजय भाइको टिम पनि आज 8-9 जना छ। उहाँहरूसँग तालमेल गरेर पहाडमा जो जस्तो प्रकारले हिजोसम्म जति खानसम्म खाए त्यो चिजलाई पनि आउने दिनमा निगरानी राख्ने।
शहीद त त्यसै कहाँ बनिन्छ होइन। शहीदको जुन एउटा योगदान छ, उहाँको बलिदान छ, अब यसलाई हेरेर नै आज हामीले दुःख कष्ट झेलेको हो नि। हामीले जति पनि आज हामीलाई पेनफुल भइरहेछन्, कष्ट भइरहेछन्, उहाँहरूको वचन, उहाँहरूले दिएको योगदानलाई हामीले भुलिन सक्दैनौँ नि त। उहाँहरूको हरेक कुरोहरू हामी भुलिन सक्दैनौँ। गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट चाहिँ हाम्रो आफ्नो एउटा टेक छ गोर्खाल्यान्डको, है, यसलाई लिएर हामी अगाडि बढेका हौँ। अनि यो गोर्खाल्यान्डको टेकलाई अगाडि लिएर जाँदाखेरि नै ती शहीद भएका वीर वीराङ्गनाहरू उहाँहरूको इच्छा आकाङ्क्षालाई हामी फुलफिल गर्नलाई आज लागिरहेका छौँ। र हामी चाहन्छौँ आउने दिनहरूमा जे जस्तो प्रकारले भए पनि सरकारहरूसँग अब हामीले कतिवटा तालमेल गरेर, कतिवटा आदान प्रदान गरेर जे जस्तो प्रकारले अब हामीले है एउटा गणतान्त्रिक प्रकारले काम गर्नुपर्ने विषयलाई अगाडि राखेको हुन्छौँ। हाम्रो एउटा कोर कमिटीको, सेन्ट्रल कमिटीको एउटा मिटिङ तय भएर हामी यो विषयहरूमा पनि अब दिल्लीमुखी कतिवटा कार्यक्रम गर्नु छ हामीले विभिन्न प्रकारको हाम्रो गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट हामी यो पनि अवश्य गर्नेछौँ। र यही आधारमा अब बिस्तारै बिस्तारै गोर्खा जनमुक्ति मोर्चाले जुन आफ्नो लक्ष्य छ, त्यो लक्ष्यमा आज जुन प्रकारको हामी बिचमा कतिवटा कुराहरूमा अब धेरै कुराहरूमा अब हामी आदान प्रदान हुन सकेनन्, तर अब हामीले कतिवटा जनताको अनि हाम्रो शहीदको जुन एउटा योगदान छ यसलाई लिएर हामी काम गर्ने एउटा प्रतिबद्धता लिएका छौँ।